हेलो, गुड इभिनिङ, नमस्ते सबैमा। दुबईको मस्जिद हो, कस्तो दामी बनाएको छ क्या, एकदम सही बनाएको छ। सो म चाहिँ अहिले हाल दुबईबाट भिडियो बनाइरहेको छु र धेरै आउने म्यासेज र फोन भनेको चाहिँ दुबईमा कस्तो छ अहिले स्थिति, दुबईको स्थिति कस्तो भइरहेछ भनेर धेरैले म्यासेजहरू फोनहरू गर्नुभएको थियो। सो अहिलेसम्मको स्थिति एकदम नर्मलै छ। अलिअलि क्षतिहरू त भयो, यहाँ गभर्मेन्टहरूले अनाउन्स गरिरहेको छ, तर त्यस्तो धेरै पनि भएको छैन जहाँसम्म लाग्छ। र एउटा दुःखद खबर चाहिँ एकजना नेपाली पनि बित्नु भएको रहेछ। दुईजना अरू देश, एकजना बङ्गलादेश, एकजना पाकिस्तान सहित एकजना नेपाली पनि बित्नु भएको रहेछ। र नेपाली पनि उहीँ हाम्रै गोर्खाको बोर्लाङको हुनुभएको रहेछ। त्यो चाहिँ एकदम दुःखद खबर हो, यस्तो नहुनुपर्ने थियो। खैर अब जे हुनु भइहाल्यो। र अहिलेसम्मको स्थिति नर्मल छ। जति पनि दुबईमा बस्ने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, प्लिज यस्तो अहिले भइरहेको यस्तो ड्रोनहरूको अनि यस्तो जति पनि ब्लास्टहरू देखिरहेको छ नि हल्का फुल्का, यसको भिडियो खिच्ने सोसल मिडियामा हाली नगर्नु होला, किनकि यहाँ गभर्मेन्टले यस्तो कुराहरू अलाउड गरेको छैन र क्लियरली उनीहरूको पोस्टरमा भनिरहेको छ कि यस्तो नगर्नु भनेर। भोलि गएर यही भिडियोहरूले, यही पोस्टरले तपाईँहरूलाई पनि उनीहरूले समाउन सक्छ, रिजन माग्न सक्छ। यस्तो नगरिदिनु होला। जहाँ जस्तो हुनुहुन्छ सेफमा रहनु होला। अहिलेसम्मको स्थिति एकदम नर्मलै छ, भोलि गएर के होला त्यो त थाहा भएन। र अहिले यहाँ यो रमदान चलिरहेको छ। यो चाहिँ यहाँ एउटा मस्जिदको भ्यू हो। म चाहिँ देखाउन जाँदैछु, सही बनाएको छ यार। र मसँग आज मेरा प्रिय मित्र, प्रिय मित्रिनी हो कि के भन्नुपर्छ पवित्र केटीलाई, प्रिय सङ्गिनी पवित्रा पोखरेल हुनुहुन्छ। तपाईँको म इन्टरभ्यू लिन जाँदैछु, यता आउनुहोस् ल, दुई चार शब्द जाओस्।
के को लागि?
ए कस्तो लागिरह दुबई रमदान अवसरमा?
दुबई मलाई एकदम रमाइलो लागिरह, एकदम सेफ कन्ट्री जस्तो लागिरह।
घुमघाम कस्तो लागिरह?
अहिले रमदान चलिरहेको छ, त्यसै पनि रमाइलो छ। यी मस्जिदको भाइब्सहरू हेर्नुहोस्, एकदम कलरफुल छ। यहाँ चाहिँ रमदान भनेको एकदम ठुलो चाड हो। Safe छौँ। Bye bye, thank you for watching.